45 वर्षको महिला, हिजो राति उहाँलाई छाती दुख्यो र छाती दुख्न साथ उहाँले यो एस्प्रिन औषधि 75 मिलिग्रामको जुन इकोस्प्रिन ब्रान्डबाट पाउँछ नेपालमा, उहाँले यो खानुभयो र खाएर अनि आज आउनुभयो। जाँच गर्दाखेरि सबै कुराहरू उहाँको नर्मल थियो रिपोर्ट्सहरू। अब यहाँ प्रश्न के छ भने उहाँले गलत गर्नुभयो कि सही गर्नुभयो? यदि कोही 40-45 वर्षको व्यक्ति जसलाई ब्लड प्रेसर पनि छ, कोलेस्ट्रोल या सुगर होला, चुरोट खान्छ होला, ऊ मुटु रोगको जोखिममा पर्यो, हार्ट एट्याक हुन सक्छ। यदि छाती दुखेको देब्रेतिर, दाहिनेतिर या अरू लक्षणहरू जुन हामी भनिराख्छौँ त्यस्तो आफूलाई शङ्का लाग्यो भने यदि खानु भएछ भने त्यो गलत मानिँदैन, त्यसले खासै केही साइड इफेक्ट हुँदैन। तर यदि हार्ट एट्याकको केस रहेछ र तपाईले सुरुवातमै छाती दुखेको केही समयभित्रै यदि तपाईँ एस्प्रिन औषधि 300 मिलिग्रामको यदि खानुभयो भने 75को 4वटा, यसले चाहिँ हार्ट एट्याकलाई तत्कालै पनि रोकिदिन सक्छ। शङ्का हुन साथ यदि तपाईले एस्प्रिन औषधि खाइदिनु भयो र यो साँच्चीकै हार्ट एट्याकको केस रहेछ भने यसबाट तपाईलाई अनौठो फाइदा हुन सक्छ। यसले मृत्युको जोखिमलाई झन्डै 25% घटाइदिने रहेछ र पुनः त्यस्तो व्यक्तिलाई हार्ट एट्याक हुने सम्भावना झन्डै 50% घटाउन सक्छ। अर्ली स्टेजमा तपाईँ मेडिसिन खाइदिनु भयो भने जुन मुटुको रक्तनलीमा क्लट बनेको हुन्छ त्यो क्लट त्यहीँको त्यहीँ डिजल्भ हुन सक्छ र व्यक्ति चाहिँ सजिलैसँग अस्पतालसम्म पुग्छ र उसको बाँकीको उपचार अस्पतालमा हुन्छ। तर तपाईँलाई लाग्छ कि यो हो कि होइन, डाउट मात्रै छ भने पनि तपाईँ खाएर अस्पताल जान सक्नुहुन्छ। त्यसमा तपाईँलाई एउटा एस्प्रिन 300 मिलिग्राम खाएर केही हानि हुँदैन। तपाईँलाई थाहा होला कि डिस्प्रिन भन्ने एउटा ब्रान्ड थियो जुन चाहिँ टाउको दुखेर खाने भन्ने औषधि रहेछ 350 mg को या 325 mg को। यो औषधि यतिकै पनि मान्छे खान्थे, त्यसैले तपाईँलाई शङ्काको भरमा नै तपाईँले खाने हो। कन्फर्म भएपछि त डाक्टरले पनि दिन्छ, तर लेम्यानले अनसस्पिसन तपाईँ खाएर अस्पताल चाहिँ जान सक्नुपर्छ त्यस्तो बेलामा। तर यदि तपाईँलाई पेटमा अल्सर रहेछ पहिलादेखि प्रमाणित, तपाईँ कतैबाट तपाईँलाई ब्लिडिङ भइरहेछ या तपाईँलाई ब्लिडिङको रोग छ, प्लेटलेटहरू एकदमै कम रहेछ भने र थोरै शङ्का लाग्छ भने बरु डक्टरलाई जचाएर लिनु राम्रो हुन्छ, तुरुन्तै गएर अस्पतालमा इसिजी गरेर लिएको राम्रो हुन्छ। तर एउटा सामान्य हेल्दी व्यक्ति 40 प्लसको र तपाईँलाई सस्पिसन लाग्यो, तपाईँसँग कुनै रिस्क फ्याक्टर छ र तपाईँलाई डाउट लाग्छ कि यो मुटुको हुनसक्छ यो दुखाइ, औषधि खानुहोस्, त्यसपछि चिकित्सक कहाँ गएर चेकअप गराउनुहोस्। र म यो भिडियो जनहितको लागि सेयर गर्न पनि अनुरोध गर्दछु। धन्यवाद।